Back to our YouTube channel.
YouTube Channel.
So guys, हामी चाहिँ एकदमै ठिकठाक छौँ, सन्चै छौँ होइन, एकदम अन्धव्यस्त यस्तै छौँ होइन। सो अनि आज म यति धेरै खुसी लागिरहेको छ कि साथीहरू, किन भन्दा होइन, आज हामी चाहिँ होइन बिहानै म चाहिँ नुहाइ धुवाइ गरेर होइन, अनि के भन्छ फ्रेस भएर चाहिँ होइन बसिरहेको थिएँ। ठ्याक्कै कल आएको, ठ्याक्कै म नुहाएर अनि कपाल सुकाउनु बाहिर बसिरहेको थिएँ होइन, ठ्याक्कै फोन आयो कि अनि हजुरलाई सरप्राइज छ, हजुरलाई भेट्न साथी आउनु भएको छ भनेर कलमा भन्नुभयो। लौ न मेरो को साथी छ हौ भनेर म सोच्दा सोच्दा हैरान भएको थिएँ कि।
दिव्याको को साथी छ भनेर सोचेर।
त्यही भएर मेरो बुढा चाहिँ सक भइरहनु भएको थियो कि को साथी रहेछ दिव्याको भनेर सक हुनुभएको थियो कि होइन। सो साथीहरू, अनि बिहान बिहान यस्तो सरप्राइज आइपुग्यो होइन हाम्रो चाहिँ नि हामीलाई, अनि हाम्रो बेबीहरूको लागि भनेर यहाँनिर सरप्राइज गिफ्ट पनि पठाइदिनु भएको छ कि होइन। अनि फेरि हामी चाहिँ हेर्न फेरि आतुर परेको छौँ कि साथीहरू होइन, कतिखेर हेर्ने कतिखेर हेर्ने भने कापे झन् यहाँनिर खोल्ने र हेर्न यहाँ आतुर भइसक्यो। को पहिला हेर्ने होला है काव्य?
म हेर्छु।
ल।
साथीहरू, यो चाहिँ कायमलाई दिया झोला सहितमा झोलाभित्र हालेर लिएर आइदिनु भएको रहेछ कि होइन। यहाँ पनि
छुट्टा छुट्टै ल्याइदिनु भएको रहेछ कि दाजुभाइलाई नै। अनि हामी चाहिँ यहाँ फेरि दिदीबहिनी खोल्न आतुर भएको छ, फेरि भर्खर यहाँनिर दिदी पनि जानुभयो होइन।
यति धेरै यति टाढादेखि हेर्नु न, थोरै सामान छैन। म अनबक्सिङ गर्दा र तपाईँहरू पनि बेहोस नहुनु होला होइन। सामान यति धेरै छ, लेख्ने रहेछ मेरो छोराले यहाँ।
डायरी होइन, यसमा त म आफ्नो के के पर्सनल चिजहरू लेख्नु पऱ्यो होइन क्या, फेसबुकको पासपोर्टहरू के के बिर्सिया हुन्छ नि त, हो त्योहरू चाहिँ यहाँ राख्नु पऱ्यो।
के लेख्छ है पर्सनल चाहिँ रियली।
यो एकदम सेपरेट लुकाएर एउटा कुनाभित्र राख्नु पऱ्यो।
यो चाहिँ अहिले यहाँ होस् हो।
नदेखाएका पो सब च्याछ
ब्यागै अब नदेखाउँ कि क्या हो, ब्याग दिएर नि यिनीहरू त बोकेर बोकेर ध्वस्त गर्ने होला।
बोकेर पनि ध्वस्त गर्छ, फेरि नदिउँ भने पनि तिनीहरू नि बोक्ने कसलाई दिनु। सो गाइज, म नि खोल्न एकदमै आतुर भइसकेँ होइन, म नि हेर्दै गर्छु, काव्य पनि हेर्दै गर्छ है साथीहरू। सो यो लुगा भनेर बेबीहरूको लागि लुगा भन्नुभएको थियो कि, म त खोल्न एक्साइटेड भएर फेरि।
म फेरि हेर्नै पाउँदिनँ, तेरो पहिला हेर्छु नि त। दिव्यालाई के आएको छ मलाई के आएको छ केही थाहा छैन होइन। सो झोला चाहिँ छुट्टा छुट्टै आएको छ काई र के अरे दियासलाई भनेर। सो म चाहिँ एकदम हतार भइसक्यो, म चाहिँ खोलेर हेरिहाल्छु है दिव्या, हेरौँ।
ल हेरौँ, पहिला कायन्सको हेरौँ, त्यसपछि दियान्सको हेरौँ है साथीहरू।
ओ my God, मेरो काईलाई चाहिँ टी सर्टहरू चाहिरहेको थियो कि, यस्तै शीतल शीतल पातलो पातलो टी सर्टहरू चाहिरहेको थियो है। हेर्न सक्नुहुन्छ काईको लागि टी सर्ट। टेबल सफा छ कि फोहोर छ?
सफा छ हौ, सफा छ, त्यो पुस्ने म चाहिँ।
ओ my God, अर्को पनि टी सर्ट।
ओ वा, ब्लू कलरको लुगै थिएन है यिनीहरूको, कस्तो दामी यार, सफ्ट छ क्या है।
कपडा चाहिँ जस दिदीले लिएर आइदिनु भएको कपडामा चाहिँ नो कम्प्रोमाइज कि होइन। कपडा चाहिँ यति राम्रो हुन्छ कि दिदीले लिएर आइदिनु भएको होइन।
ए यसको टी सर्ट ए ए अँ
ए यसको सेट होला, यसको सेट रहेछ साथीहरू। मेरो छोरा चाहिँ मैले कपडा किन कति लोभ गर्छु कि, दिव्या चाहिँ बरु यताउति हिँड्दैन, यसो उठाएर लिएर आउँछ होइन। म चाहिँ काईलाई लुगै किन्दाखेरि होला साँच्ची भन्नुपर्दा है।
मैले पनि किन्दा होला बरु कायन्सलाई पनि कायरालाई पनि
काई दिव्या गाब्रो किन्दा मैले एउटा किन्दाखेरि कि, अनि अस्ति अस्ति चाहिँ सुरुवाल टी सर्टहरू कति चाहिरहेको थियो कि, अनि किनिदिनु पर्ला भनिरहेको थिएँ, तर बजार नहिँड्ने भएर होइन। हाफ कट्टु त दिदीले ल्याउनु भएकै लगाएर छु अहिलेसम्म नि।
कटु अँ
लुगा नि सबै दिदीले ल्याइदिनु भएकै ल्याइ दिदी होइन, आन्टी भन्छु भन्यो, खालि दिदी भन्ने बानी भएर त्यस्तै पातलो पातलो अलिक गर्मी छ नि त।
कस्तो दामी यार। अँ पातलो पातलो ठिक्क ठिक्क टी सर्ट है सबै, साइज पनि फेरि ठ्याक्क ठ्याक्क थाहा हुन्छ हौ फेरि। सो गाइस,
हुडी चाहिँ जस अर्को वर्ष लाउँछ सक्नुहुन्छ। हुडी त्यो सबै अर्को वर्ष ठिक्क हुने खालको छ होइन।
ए अब जाडो ठ्याक्कै जाडो लाग्नुलाई ठिक्क हुन्छ।
अब जाडोलाई चाहिँ ठिक्क हुने रहेछ काईलाई। Oh my God, what is this?
A jacket, ए यो गर्नुलाई पनि पठाइदिनु भएको छ कि यहाँनिर, गर्नुलाई कायान दियास तिनजनालाई चाहिँ सेम सेम।
Oh गर्नुलाई पनि सब तिनटै सेम सेम हो।
ए अब दसैँ जाँदा सेम सेम लगाइदिनुपर्छ तिनटैलाई,
यो चाहिँ के हो? दसैँमा जाने नि हो हामी।
खै थाहा छैन, माइत गयो भने लगाइदिनु पर्छ अब।
सो हेर्न सक्नुहुन्छ होइन, यो ज्याकेट, यस्तो ज्याकेट चाहिँ उनीहरू सानो हुँदा ल्याइदिनु भएको अहिलेसम्म लगाइरहनु भएको थियो।
अहिले
अनि काइलाई अलिकति ठिक्क, मतलब अलिकति टाइट टाइट छ नि त, कायराले लाउँछ भन्दै बसिरहेको थिएँ।
ठिक्क कायराले लाउँछ अनि कायदीलाई नि अलिक सानो सानै भइरहेको थियो, म किनिदिन्छु भनेर सोचिरहेको थिएँ, सोचेको कुराहरू सब पठाइदिनु भएको रहेछ फेरि।
ओ my God, सब चाहिने चाहिने चिज।
Thank you so much हाम्रो दिदीलाई है, यत्रो टाढाबाट।
आमा भनेको यस्तो हो नि त, आमालाई सब थाहा हुन्छ कि।
ओ my God, जाडो, यो जाडोमा चाहिँ
यो सब जाडोको लिएर आइदिनु भएको रहेछ धेरै जस्तो चाहिँ होइन। अब जाडोमा चाहिँ बुढाहरूलाई यसो जानलाई चाहिँ यो चाहिँ ब्याग
अब यहाँ चिसो हुन्छ नि त, कति धेरै चिसो हुन्छ नि त, कस्तो राम्रो स्कुलको ब्याग साथीहरू। अब दियान्सको पनि हेरौँ है त के के रहेछ होइन।
काईको
दियान्सको र कायन्सको लगभग सेम सेमै जस्तो लाग्यो म, यो प्रायः सेम सेमै दिनुहुन्छ कि दिदीले चाहिँ।
त सब सेम सेमै होला, सेमै रहेछ।
सो गाइस, ब्लू कलरको चाहिँ लुगै थिएन बेबीहरूको। So thank you so much दिदी, यति धेरै खुसी लागिरहेको छ होइन। मेन त अब हजुर
जहिले यति धेरै भारी बोकेर लिएर आइदिनुहुन्छ कि आमा, यति टाढादेखि होइन, यति धेरै कोसेली होइन। अझ यहाँ यता थुप्रोमा देखाउने बाँकी छ साथीहरू होइन। यहाँनिर अब यो छोरा
काई र दुईलाई चाहिँ प्रायः सेम सेम ल्याइदिनुहुन्छ।
दुईवटा भुराहरूको चाहिँ हामी अनबक्सिङ।
नयाँ नाना भनेपछि वाक्क दिक्क लाउँछन् हौ आज भोलि बच्चाहरूले फेरि नयाँ लुगा नयाँ लुगा होइन।
नयाँ लुगा अनि कार्टुन भएको हो, तिनीहरूलाई आउनु दिदी
कार्टुन भएको अनि त्यसपछिबाट हो कि छानी छानी हो कि उनीहरूलाई त लुगा लाउने यो लाउँदिनँ भन्छ त्यो लाउँदिनँ भन्छ, ए के भएको हो हाम्रो मात्रै बच्चाहरू यस्तो हो कि के हो होइन। दिनकै फेरि फेरि लाउनु पर्ने रे, यो लाउने यो भएन रे त्यो भएन भनेर वाक्क दिक्क पो लाउँछ त हौ बच्चाहरूले नि, बाफ्रे बाफ्रे। त्यही नै हो, यति टाढाबाट नि हामीलाई सम्झेर यति धेरै माया गरेर लिएर आइदिनु भएको छ होइन। हुन त अब लिएर आइदिनु ठुलो कुरा पनि होइन होइन। टाढादेखि होइन यति धेरै खुसी लागिरहेको छ कि होइन। दिदीलाई कहाँबाट म thank you भनौँ।
जहिले सम्झेर ल्याइदिनुहुन्छ कि फेरि थोरै ल्याइदिनु, तिन तिनवटा बच्चा छ होइन, तिन तिनवटा बच्चा, हामी चारजना मान्छे नि, जनसङ्ख्या नि हाम्रो धेरैजना छ नि त, तर सबैजनालाई सम्झेर लिएर आइदिनुहुन्छ कि होइन।
ओ my God,
यति धेरै एउटा भनेको माया नै त हो नि, माया आफ्नोपन सम्झेर, आफ्नो छोरीहरू सम्झेर होइन, यति टाढोदेखि यति धेरै सामान, थोरै छ त यहाँ सामान बाबा।
त्यही भने काइदिएर त प्रायः सेम सेम हुन्छ।
ए एउटै रहेछ, तातो हुन्छ नि यो जाडोमा त लास्टै तातो, पोलारवाला लुगा पो त।
साथीहरू कति धेरै लुगा हो, बाफ्रे बाफ्रे। यो ज्याकेट चाहिँ चाहिरहेको थियो आजभोलि पानी परेर क्या होइन, कता कता जाँदा पानी परे परे।
तिनटैलाई सेम सेम रहेछ है। अब दसैँमा जाँदा चाहिँ तिनटैलाई एउटै लगाइदिनु पर्छ। मजाको रहेछ।
गर्नुलाई। सो साथीहरू र अर्को कुरा मलाई ब्याग पनि लिएर आइदिनु भएको छ कि यस्तो राम्रो ब्याग।
म अर्को सरप्राइज देखाउनु गइरहेको छु है हजुरहरूलाई।
कहाँ जाँदा बोक्ने हो थाहा छैन।
यो हटाम अब कायराको लागि आइदिन्छ है साथीहरू, कायराको लागि।
कायराको लागि पनि यति धेरै पठाइदिनु भएको छ होइन लुगा त। ऊ प्रायः हाम्रो बेबीहरूले चाहिँ प्रायः होइन आन्टीले लिएर आइदिनु भयो कि लुगा चाहिँ।
हाम्रो बच्चाहरू चाहिँ कति धेरै भाग्यमानी हो कि आमा, विदेशकै लुगा लाएर हुर्किरहेको छ हौ साँच्ची भनेको त।
साँच्ची नै भन्दा उनीहरूलाई त यहाँको त्यति खासै लुगै किनिदिएको छैन होइन, बाहिरबाटै उनीहरूको लागि चाहिँ बाहिरबाटै आएको छ कि लुगाहरू, हामीले त्यति किनेकै छैनौँ कि होइन। ओ बुढाहरू तिमीहरू त धेरै भाग्यमान रहेछ भन्छु कि। यो चाहिँ बुढाहरूको लागि है साथीहरू।
जन्मदिन यो पनि गिफ्ट, हामी पनि चुसो चुसो दिउँ होला जेसुकै होस्।
झगडा गर्ने हो क्या भने।
Golden label.
यो चाहिँ यहाँ दाजुभाइको लागि भनेर पठाइदिनु भएको रहेछ उहाँले होइन। आमामामा दाजुभाइको लागि हामी पनि खाइदिउँ।
दिदीबहिनी पनि खाऊँ न, के हुन्छ र, दिदीबहिनी खान पाइन्छ होला, दिदीबहिनी पनि खाँदा के हुँदैन होला त।
लुकाएर राखौँ हौ दाजुभाइलाई। के हुँदैन, यो लुकाएर राख्नुपर्छ, उहाँहरूलाई थाहा पनि छैन।
राति राति दिदीबहिनी चुसो चुसो खाने हो क्या।
चुसो चुसो खाएरै सुत्नु पऱ्यो। निन्द्रा हिजो म त निन्द्रा नलाएर होइन, म 2-3 वर्ष सुतेकै थिइनँ हौ। के खै के हुन्छ, बेला बेलामा प्रेसर हाई छुन्छ कि के हुन्छ।
मैले आज निन्द्रै लाग्दैन किन हो। साथीहरू यो चाहिँ मलाई आएको ब्याग है, पहिला पनि यस्तो पठाइदिनु भएको थियो होइन, पहिला चाहिँ अलिक अर्कै थियो। यो मलाई, यो चाहिँ सोनियालाई पनि आएको छ।
यो सोनियालाई अनि यो दिव्या रानीलाई सेम सेम छ होइन, सोनियालाई पनि पठाइदिनु भएको छ होइन। भाइले टी सर्ट पनि थियो त कहाँ
खोइ कता छ, म अहिले हेर्छु।
ऊ यहाँ यहाँ यो चाहिँ सोनिया कुमारीलाई है साथीहरू।
ए यहाँ छ। ए यो चाहिँ चेत भ्लगले हेरिरहेको छ भने चेत भ्लगलाई पनि आएको छ है गिफ्ट।
भाइ तेरो लागि पनि आएको छ यहाँ यस्तो राम्रो टी सर्ट। त नि के हो बाहिरको टी सर्ट लगाइदिने, हेर्छ यहाँ। तेरो लागि पनि भाइले नि हेर्छ त। ए यो चाहिँ भाइको लागि टी सर्ट आएको छ होइन।
छिटो आइज लिनलाई छिटो
आइज भिडियो हेरिरहेको छ भने दौडेर आइज, नभए फेरि चैट होला फेरि।
पाउँदैन। भेनाजुले घस्दिरहेको ए नयाँ लुगा भनेर।
ए होइन, एकचोटि लाउँछु के हुँदैन भनेर भेडा चाहिँ लगाइदिनु हुन्छ नि, थाहा होला नि।
अनि हाम्रो यो कान्छी नन्दको लागि, हाम्रो ठुली आमाजीको लागि,
आमाजूको लागि होइन, हाम्रो आमाजू दिदीसँगलाई चाहिँ धेरै मिस गरिरहेको छौँ हामीले होइन।
पहिला हामी उता
उता हुँदा त आइरहनु हुन्थ्यो नि त, बेला बेलामा टुच्चो टुच्चो आइरहनु हुन्थ्यो, भेट्न पाइन्थ्यो। अनि यसो मारी गफ छुट्थ्यौँ हामी, फेरि हाम्रो गफ फेरि छुट्टै घर आएपछि गफ हुन्थ्यो होइन छुट्टै।
यो चाहिँ कान्छी छोरीको लागि साथीहरू।
यो चाहिँ नन्द आमाजूको लागि अनि कल्पनाको लागि पनि थियो त,
कता हो खोइ,
खोइ
कति हो?
तिनवटा थियो त।
ए यहाँ रहेछ।
अनि कल्पनालाई पनि पठाइदिनु भयो। बाबा कति धेरै माया हो प्रभु।
कल्पना दिदी नेपाल आउनु पर्यो। अस्ति भएर कल्पनालाई हामीले सामान पठाइदिएको थियौँ है अलिकति।
ए कल्पनालाई अस्ति भर्खर उसलाई चाहिँ उता लुगाहरू राम्रो पाउँदैन अरे नि त, अनि त्यो भएको भएर चाहिँ अनि कल्पनालाई अस्ति भर्खरै मैले लुगाहरू सबै डेलिभरी गरिदिएको थिएँ। कल्पना दिदी गिफ्ट आयो त, के गर्नु अब, यो म एक दुई चारचोटि यसो लाउँछु भने फेरि पठाइदिन्छु अनि।
अब यो चाहिँ लिनलाई आफै आउनु पर्ने भयो। गन्यालाई चाहिँ अब हामी दसैँमा गयौँ भने गन्नुलाई लगिदिन्छौँ, नत्र भए हामी कुरियरमा हालेर पठाइदिन्छौँ।
होइन अहिले त एकदम गर्मी छ नि त लाउने होइन, अनि अब दसैँमा जाँदा पठाइदिनु भनेर हो होइन।
गर्मी छ
अब हाम्रो सानी छोरी चाहिँ म हेरेर एक्साइटेड भइसकेँ।
धेरै। हाम्रो कान्छोलाई यो चाहिँ अहिले तत्कालै लगाइदिइहाल्नु पर्ने खालको लुगा।
अब घर बसेर लगाइदियो त्यसलाई।
अब कहीँ जानु छैन त, अनि घर बसेर लगाएर भने त यो त यत्तिकै फेरि एक्सपायर हुन्छ, फेरि कान्छीले लाउनु पाउँदैन होइन। यो चाहिँ लगाइदिइहाल्नु पर्ने छ साथीहरू, किनकि यो सानो हुन्छ, फेरि लगाइदिनु पाउँदैन होइन।
यो त तैँले लगाउँदा नि हुन्छ होला।
क्रप टी सर्ट गरेर मैले लगाउने हुन्छ कि क्या हो।
ठुलो खालको हो नि त यो, कान्छीलाई 4 वर्ष 5 वर्षमा ठिक हुन्छ।
जस 3-4 वर्षपछि ठिक हुन्छ होला।
ठुलो बाउला भएको कि।
यो चाहिँ कति वर्षको ठिक हुन्छ?
10 वर्षमा। के हो हजुरले त हाम्रो आन्टीले चाहिँ यहाँनिर होइन 10 वर्षमा हुनेसम्म ल्याइदिनु भएको हो।
10 वर्षसम्म राखिरहनु
10 भन्दा नि जो 7-8 वर्षमा।
बाघ होइन, यो लङ वान पिस गरेर लाउने होला कि के हो? फेरि बाउला छोटो छ फेरि के यस्तै हो?
अब होइन यो ऊ होला कि कान्छी यो वान पिस टाइपले लाउनु होला कि त्यो कान्छी अब भनौँ 5-6 वर्षपछि 5-6 वर्षमा हुन्छ कि।
वान पिस 6-7 वर्षमा हुँदा हुन्छ, 5-6 वर्ष, 5-6 वर्षमा।
ओ thank you so much. 25सम्म कान्छीले लान्छ कि। म चाहिँ फेरि आन्टी भन्छु दिदी भन्छु, के गर्नु।
आन्टी भन भनिरहनु भएको छैन। यो चाहिँ कायरालाई भनेर ल्याइदिनु भयो, तर मैले यसो विचार गरिरहेको छु कायरालाई।
होइन अलिकति कान्छी लगाइदिनु, अलिकति चाहिँ कान्छी लाउँछ
अब कान्छी स्कुल गइरहनु पर्छ नि त आउट ड्रेसमा, अनि अब कान्छी त घरमै थन्को लागेको लागि।
यो। यो पनि लगाइदियो कान्छीलाई,
यो कान्छीलाई नै अहिले त कहाँ ठिक हुन्छ, 3 वर्ष 4 वर्ष जस अब
कान्छीलाई लगाएर पठाइदियो नि। ए
सब बहिनीको अस्ति नै पनि होइन एउटा टी सर्ट कायरा ठुलो हुने कायरा ठिक
कायरा ठुलो भने टी सर्ट प्रायः कायसलाई लगाएर पठाइदिइरहेको छु कि कापे।
अनि म ला कुनै कुनै त केटीले लाउनु जस्तो देख्छ कि फेरि। अनि
बिचरा अनि पिङ्क कलर देख्नु बित्तिकै कायन्स बिचरा यो नानुले लाउने कलर भन्छ अनि ला के भन्छ उ गर्छ
त्यो आज त मतलब कलर हेरेर थाहा भइसक्यो त्यसलाई के भन्छ, यो त नानुलाई हो, नानुलाई पिङ्क कलर त मरै लाउनु मान्दैन हौ, केटो पनि चलाक भइसक्यो।
झिँगा बसिहाल्यो। ए यो चाहिँ कान्छीले लाउँछ,
काइलुलाई अब ठ्याक्क चिसो कहिले असार साउन दसैँतिर ठिक्क हुन्छ, यो चाहिँ अर्को वर्षै ठिक हुन्छ केटी।
कायरले लाउँछ। अब कान्छीले दसैँमा लगाइदिन्छ यो
यस्तै टी सर्ट मैले अस्ति नै ल्याइदिनु भएको नै राखिरहेको थिएँ, अब यो वर्ष ठिक हुन्छ भनेर राखिरहेको छु।
साथीहरू।
अब यो चाहिँ फेरि अर्को वर्षलाई हुन्छ। त्यो अर्को अस्ति ल्याइदिनु भएको कतिवटा लुगा चाहिँ अहिले लगाइदिरहेको छु म चाहिँ, ठिक्क अलिकति ठुलो भएको लुगा चाहिँ राखिरहेको हुन्छु नि त, अनि ठ्याक्क अहिले लगाइरहेको छु कि सबै कतिवटा लुगा चाहिँ लाएर अनि भइसकेको थियो होइन।
ठ्याक्कै यिनीहरू चाहिँ अर्को वर्षलाई ठिक हुन्छ। यो त सानो स्योर यो काया चाहिँ लाउँछ, म थाहा भइसक्यो।
यो चाहिँ काइँलाई लगाएर पठाइदिन्छ, ए आन्टी नरिसाउनु ल,
ए
काइलाई ठिक हुन्छ नि त, अब काइलाई त्यो राखिदिइरहनु भन्दा त कसो केटाहरूले लाउँदा पनि केही फरक नपर्ने रहेछ कि।
मतलब लेडिज जेन्ट्स दुवै लाउँदा के गर्नु।
यस्तो पातलो पातलो टी सर्ट मलाई एकदम चाहिरहेको थियो काईको लागि, सो म अब काईले लगाइदिन्छु।
ऊ त्यो के हो? त्यो कान्छीको हो, ऊ त्यो पनि कान्छीको हो।
ए कटु, यस्तो कटु लास्ट युजफुल हो, मैले जन्मिनुभन्दा अगाडि ल्याइदिनु भएको अहिलेसम्म लगाइरहेको छु।
के हो कटो? कति धेरै ल्याइदिनु भएको थियो नि अस्ति।
जस त्यतिखेर लाएन नि त, जाडो महिनामा परेको थियो नि त।
कस्तो सर्ट हो यो बाफ्रे,
कान्छीको लागि विन्ड ज्याकेट के भन्छ, विन्ड ज्याकेट के भन्छ,
वेन्ट के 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 भन्छ। सो यति धेरै लुगा भगवान्, thank you so मच हजुरलाई।
पसल खोले जस्तो फिल भइरहेछ मलाई त।
यति धेरै के भने कान्छीको ब्याग पनि छ हौ साथीहरू, यहाँ ब्याग।
नाप्यार मैले देखाइसकेँ
कान्छीसँग म यो बर्थडेमा चाहिँ मैले ब्याग किनिदिन्छु भनेर सोचिरहेको थिएँ कि कापे साँच्चै कसम।
रेली। अब ब्यागको सट्टा अब अरूले किन्दैन नि त।
अब के किनिदिनु अब त सस्तो मस्तो के छ
ए त्यो अर्को एक्स मेन त्यो देखाउनु बिर्सेँ त,
के के हो के हो त्यो?
थाहा छैन। अब साथीहरू यो एकदमै एक्सपेन्सिभ, सबैभन्दा एक्सपेन्सिभ होइन, यो एक्सपेन्सिभ पैसाको भन्दा पनि माया भनौँ न, यति धेरै माया गरेर लिएर आइदिनु भएको गिफ्ट म देखाउनु गइरहेको छु दिव्यान, हेर्न सक्नुहुन्छ।
के हो?
ड्यान टाढा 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 टाढा।
ओ कान्छीको लागि चाहिँ होइन गोल्ड पनि गिफ्ट आएको छ कि उसलाई चाहिँ होइन कानमा लाउने हो कि यो चाहिँ। अब ऊ अहिले सानो छ नि त,
कान्छीले लाउने हो कि कान्छीको आमाले लाउने हो?
तँलाई सुहाउँदैन हो नलगा। ए साथीहरू यति धेरै
सुहाउँदैन भन्छ।
यो चाहिँ हाम्रो सानो छोरीको लागि गोल्ड आएको छ कि होइन। यो चाहिँ कानमा लाउने हो कि दुईतिर टक्क टक्क।
अब हाम्रो काई र दिदीलाई पनि अस्ति नै लिएर आइदिनु भएको थियो, कान्छीको भाग चाहिँ लिएर आइदिनु भएको छ होइन।
अब यो कान्छीको ब्याग
त्यो सम्झेर यति धेरै माया गरेर होइन, यति धेरै सामान, यो लुगा नै इनाफ छ कि इनाफ होइन। अनि यो पनि ओ my God, म झन्डै बेहोस भएन साथीहरू होइन।
यो कलर लगाएकै थिएन है बुढाले,
यस्तो तातो हुन्छ हौ आमा जाडो महिनामा,
यो त डेन्जर तातो हुन्छ। So thank you so much हजुरलाई यस्तो राम्रो राम्रो लुगाहरू ल्याइदिनु भएकोमा यति धेरै खुसी लागिरहेको छ होइन। हुन त यो अब गिफ्टै दिनु नै ठुलो कुरा पनि होइन होइन, तर यति धेरै माया गरेर होइन अब हामीलाई
सम्झिएर जहिले सम्झिनुहुन्छ कि अरूभन्दा नि जहिले सम्झिराख्नुहुन्छ होइन।
आउँदाखेरि जहिले हामीलाई भेट्न आउनुहुन्छ कि होइन, कति धेरै खुसी लाग्यो।
त्यति धेरै अब हामी फोनमा त्यति धेरै कुरा पनि गरिराख्नु पाएको हुँदैनौँ, त्यति धेरै बोली पनि राखेको हुँदैनौँ, तर जहिले बाटोतिर देख्यो भने बच्चाहरूको लुगा देख्यो कि किनिदिन मन लागिहाल्छ भनिरहनु भएको हुन्छ कि, अनि किनिदिन भन्छु किनिहाल्छु भनिरहनु भएको हुन्छ कि। अब उताबाट कुरियर गर्न नि महँगो पर्छ नि त, अनि त्यो भएको भएर बरु यतै किनिदिए हो भनेर पैसा पठाइदिन्छु भन्छु, किनिदिन मन लागिहाल्छ भनिरहनु भएको हुन्छ कि। कति धेरै माया होइन, यो भनेको त निस्वार्थ माया त हो नि होइन। अनि यति टाढाबाट होइन, के भन्नु, शब्द नै छैन बयान गर्ने।
त्यही भएन होइन, यस्तो हो आजभोलिको मान्छेहरू कति कस्तो कस्तो हुन्छ नि त होइन।
यस्तो निस्वार्थ मन भएको मान्छे चाहिँ कमै हुन्छ होला कि सायद होइन। हुन त अब हामीले युट्युबबाट हामीलाई चिनेर माया गर्नुहुने धेरैजना हुनुहुन्छ कि होइन, नेपालमा पनि हुनुहुन्छ, नेपालमा मात्रै नभएर नेपाल बाहिरबाट पनि होइन हामीलाई हेरेर कति धेरै माया सपोर्ट गरिदिरहनु भएको छ होइन। उहाँहरू सबैजनालाई thank you so much है। अझ कतिजना छ अब हामी कतिजनासँग त अझ म्यासेजमा कुरा हुन्छ, बोल्छौँ होइन। अब हामीलाई अब गिफ्ट दिनुपर्छ होइन, दिनैपर्छ भन्ने त होइन, तर यस्तो बोलीचाली होइन, कहिलेकाहीँ यसो बोल्दा पनि होइन छुट्टै त्यो एउटा रगतको नाता नभए पनि एउटा भावनाको नाता पनि एकदमै गहिरो हुँदो रहेछ कि कुनै कुनै सम्बन्धहरू चाहिँ होइन। जस्तै अब हामी नेपालमा यहाँ पर्मिला दिदी हजुर धेरैजना चिन्नुहुन्छ होइन, उहाँ पनि एकदमै एकदमै के भन्ने अब उहाँको त बयान गरेर साध्यै नै छैन, साँच्ची नै होइन।
रगतको नाता आफ्नो आमाले जन्माएको दिदीबहिनीभन्दा कम हुनुहुन्न कि उहाँ पनि होइन। जेमा नि सम्झिने बर्थडे एनिभर्सरी चाहिँ उहाँले थाहा पाउनु भएन जस्तो छ, हामीले नै थाहा पाएन साथीहरू, हाम्रो एनिभर्सरी यत्तिकै गयो हावा तामा यो वर्ष होइन।
ए उहाँले हामीले नि बिर्स्यो होला के।
अनि एनिभर्सरी आओस् बर्थडे आओस् जेमा नि सम्झिने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो होइन। अनि आउने विस गर्ने सरप्राइज दिने, जेमा पनि के अरे बिरामी यताउति भयो भने नि सम्झिहाल्ने के कस्तो छ भन्ने, जेमा नि सम्झिने माया गर्ने।
सम्झिने के गरिरहेछ कस्तो भइरह होइन।
अनि उहाँहरूको होटेल छ नि त, अनि बेला बेला बहिनीहरूलाई लाफिङ खान मन लाग्यो भनेर लाफिङ धरी यहाँ घरमा आइपुग्छ साथीहरू। के भन्नु, यति धेरै माया गर्ने यो मन भएकोहरूलाई दिएर नि म त छक्क पर्छु। यति धेरै माया
होइन हामी चाहिँ साँच्ची नै साँच्ची भने हामी ट्विन्स कपाल चाहिँ साँच्ची नै भाग्यमानी छौँ जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन। यति धेरै माया गर्ने मान्छेहरू पाएको छौँ कि हामीले होइन। यो माया गर्ने मान्छेहरू चाहिँ हामी कहिले पनि गुमाउनु नपरोस् जस्तो लाग्छ होइन। अनि यति धेरै माया साथ सपोर्ट गर्नुहुन्छ होइन।
त्यो पनि अब
मलाई कतिचोटि फोन गर्नुहुन्छ बिचरा होइन, म त कहिले काहीँ रिसिभ गर्न पाउँदिनँ नि त, अनि बिर्सिन्छु, कहिले कल ब्याक गर्छु भन्छु, बच्चाहरूले त्यही त हो नि अल्मलाइदिने अल्झिने, कहिले बिर्सिन्छु एकछिनमा गर्छु भन्छु बिर्सिन्छु नि त। अनि जस्ट झर्को नमानी भनौँ न, तिन चार पाँचचोटि गर्नु भए पनि अब हामी भए त एकचोटि दुईचोटि गरेर ह्या भनेर इग्नोर गर्थ्यौँ होला नि त होइन। तर उहाँले चाहिँ त्यस्तो गर्नुहुन्न कि होइन, कतिचोटि फोन गर्नुहुन्छ अन्त त्यसबाट त्यो पनि हार मान्नुहुन्न।
होइन बिजी छ होला भनेर बुझ्नुहुन्छ जे
बिचरा बुझ्नुहुन्छ हौ, ए होइन ठिकै छ नि बहिनीहरू बिजी छ ठिकै छ म बुझ्छु भन्नुहुन्छ कि। अनि कति धेरै खुसी लाग्छ कि। अनि अब
जस्तै हो एक त त्यो हुँदैन त्यो निस्वार्थ माया के, अब हामीले न हाम्रोबाट न केही त्यस्तो दिन सक्छौँ न के गर्न सक्छौँ होइन, गरिदिन सक्छौँ, केही छैन नि त हाम्रो त्यो एकतर्फी त्यो हुन्छ नि निस्वार्थ माया के भावना होइन, आफ्नोपन देखाउनुहुन्छ, त्यो नै हामीलाई एकदम धेरै खुसी लाग्छ कि। अनि हाम्रो उहाँले यति धेरै सामान पठाइदिनु भएको आन्टीले पनि हामीलाई जहिले अब वर्षौनी आए, वर्षौनी नभनौँ जस पठाइदिइराख्नुहुन्छ होइन, उहाँ आउनु नपाए पनि पठाइदिइरहनु भएको हुन्छ, कहिले कुरियर गरेर कहिले उहाँ आउनु हुँदाखेरि ल्याइदिइरहनु भएको हुन्छ।
त्यो अब युट्युब फ्यामिली चाहिँ हामीले एउटा एकदमै राम्रो फ्यामिली पाएको छौँ कि होइन। अनि यति धेरै माया गर्ने सपोर्ट गर्ने होइन, अब मान्छेलाई पैसा दिएर होइन खानेकुरा दिएर गिफ्ट दिएर सपोर्ट भन्ने त्यो हुँदैन नि त।
एकदम
अलिकति बोलीचाली होइन उहाँको कस्तो छ के छ सोध्ने बोलीचालीमा पनि फरक हुन्छ नि त। सो अनि उहाँहरूले गर्ने माया व्यवहार हो, हामी त के भन्ने शब्द व्यक्त गर्नै सक्दैनौँ कि यति धेरै माया गर्नुभएको छ होइन। कतिजना अब हाम्रो कोही कोही सम्बन्धहरू चाहिँ यस्तो हुन्छ कि होइन, रगतको नाता हुनुपर्छ भन्ने पनि छैन कि होइन, एउटा भावनाको नाताहरू पनि यति राम्रो हुन्छ भनेर म त सोचेको पनि थिइनँ होइन। यति धेरै माया गर्ने फ्यामिलीहरू हामीले पाउँछ भनेर हामीले सोचेको पनि थिएनौँ होइन। यति धेरै माया गरिदिनु भएको छ होइन हाम्रो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै हाम्रो ट्विन्स कपालको तर्फबाट पनि धेरै धेरै माया होइन। अब कतिजना चाहिँ हामीसँग भेट्न खोजिरहनु भएको छ होइन, अब हामी चाहिँ भेट्न पाएको छैनौँ, कतिजना भेट्ने भन्दै हुनुहुन्छ होइन। अब अहिले त्यस्तै अवस्था त्यस्तै भएर हामी चाहिँ भेटेको छ। अस्ति कहिले पनि एउटा दिदीले नै फोन गरिरहनु भएको थियो होइन। अनि अहिले चाहिँ अलिकति अब घरको त्यो उनी त्यस्तै इन्भाइरोमेन्टै त्यस्तै भएर चाहिँ अनि अब अलिक पर्सि भेट्छु है दिदी भन्दैछ कि उहाँलाई पनि मैले, अनि हुन्छ भन्नुभएको छ होइन। सो त्यही नै हो हाम्रो तर्फबाट धेरै धेरै हजुरलाई पनि धेरै धेरै माया।
त्यही हो, thank you so much सबैजनालाई चाहिँ हाम्रो हरेक दुःख सुखमा होइन सबैमा साथ सपोर्ट दिइरहनु भएको छ होइन, बुझिदिनु भएको छ हामीलाई। अनि त्यसपछि हरेक कुरामा हुन्छ नि अब सम्झाएर होइन, पोजिटिभ जस पोजिटिभ मान्छेहरू यति धेरै सफा मन भएको मान्छेहरू पनि हुन्छन् यो धरतीमा भने जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन। जस्तो एकदम धेरै राम्रो फ्यामिलीहरू पाएको छौँ, कमाएको छौँ युट्युबबाट चाहिँ हामीले पैसाभन्दा पनि आफ्नो मान्छे होइन आफ्नो आफन्त कमाएको छौँ भन्ने जस्तो लाग्छ कि हामीलाई चाहिँ। सो त्यही नै हो, thank you so much सबैजनाले यति धेरै माया दिनुहुने हामीलाई, हाम्रो परिवारलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छौँ।
होइन यो उसमा हाम्रो यहाँ पोखरामा बस्नुहुने हाम्रो एउटा भावना सिस्टर हुनुहुन्छ होइन।
हामी चाहिँ यसरी नै माया चाहिँ
उहाँको चाहिँ दिदी बहिनी मम्मीसँग पनि कुरा भएको थियो कि मेरो अस्ति, भावना भन्ने सिस्टरको।
त्यही हो।
अनि त्यसपछि अब पोखरा आउनु भयो भने आउनु है, बस्नु गरेर आउनु भन्दै हुनुहुन्थ्यो कि उहाँले।
जब म दिदीबहिनी टुर हाल्ने।
अनि उहाँको मम्मीसँग पनि बोलेको थिएँ होइन, उहाँको मम्मी त्यस्तो बुढी हुनुहुँदो रहेछ होइन, त्यो पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ अरे होइन। मलाई कति धेरै खुसी लागेको साथीहरू होइन। त्यस्तो के भन्छ उहाँले पनि उहाँको मम्मीले भावना दिदीको मम्मीले पनि हेर्नुहुँदो रहेछ होइन, दिदी बहिनीहरूले पनि हेर्नुहुन्छ अरे होइन। उहाँको मम्मीसँग पनि बोलेँ होइन, कति बेर बोलेँ, म्यासेजमा कुरा भयो होइन, कति धेरै खुसी लागेको होइन। सो आमाहरूले पनि हेर्नुहुँदो रहेछ हाम्रो भिडियो भनेर जस्तो पनि भइरह्यो होइन। कहिले काहीँ यस्तो सानो सानो नानी बाबुहरूले पनि तपाईँहरूको भिडियो हेर्छु भन्नुभएको हुन्छ कि होइन, कति धेरै खुसी लागेको कि। अनि त्यही हो, thank you so much हजुर सबैजनालाई। हाम्रो यहाँ वरपर यहीँ भक्तपुरमा पनि कतिजना हुनुहुन्छ होइन हामीलाई माया गर्नुहुने होइन। अनि हाम्रो नेपालमा मात्र नभएर नेपाल बाहिरबाट पनि हामीलाई यति धेरै माया गर्नुभएको छ होइन। उहाँहरू सबैजना चाहिँ thank you so much हाम्रो मनैदेखि होइन, धेरै धेरै माया ट्विन्स फ्यामिलीको तर्फबाट। सो गाइज अब यो लुगाहरू चाहिँ हामी होइन अहिले तत्काल लाउन मिल्ने त छैन नि त, सबै अर्को वर्ष हुने खालको लुगाहरू छ होइन। यो चाहिँ अहिले हुन्छ होला है,
हुन्छ बिहा
हुन्छ के अरे सबै अलिक ठुल्ठुलै छ, अर्को वर्षलाई हुने लुगाहरू छ नि त सबै। अब एकचोटि
दिव्या चाहिँ साँच्दिनँ हौ, दिव्या त घोटिदिइहाल्ने हो, म मात्रै हो साँचेर राख्ने।
होइन, मलाई त नयाँ लुगा कति लगाइदिनु जस्तो हुन्छ कि उसलाई। अनि अनि
मलाई हुन त हुन्छ, तर फेरि काहीँ जाने बेलामा चाहिँ सबै घर बसेर लगाइदियो, काहीँ जाने बेलामा चाहिँ लुगै हुँदैन, सब पुरानो पुरानो हुन्छ।
होइन ऊ त फुकाल्न मान्छ नि त, त्यो दियाङ चाहिँ फुकाल्न मान्छ नि त। काहीले चाहिँ खोल्न मान्दैन, लगाएपछि खोल्नै मान्दैन कि उसले चाहिँ। अनि थोत्रो लगाइदिन्छ, अनि म त मेरो लुगा पनि लगाइदिनु मन लाग्दैन।
कहिले लगाइदिन्छु र म त्यसकै लगाइदिन्छु नि।
होइन मतलब कहिलेकाहीँ दिउँ भन्छु होइन, अनि फेरि दिएपछि फेरि लाउन त्यसले खोल्नै मान्दैन नि, दाग धप्पा लागेर होइन। सो साथीहरू होइन, अनि दियाले चाहिँ खोल्छ नि त, बाहिरबाट आउनु बित्तिकै नाना खोल्यो भने चाहिँ खोलिहाल्छ, अनि सजिलो छ कि। अनि काहीँ जाने बेलामा अनि त्यो उनीहरूको चाहिँ फ्राइडे आउट ड्रेस हो क्या दियान्सहरूको, अनि नयाँ नयाँ फेरि फेरि लुगाहरू लगाइदिनु मन लाग्छ, अनि त्यसो लगाइदिन्छु टक्क लगाएर।
गो फ्राइडे,
यो पनि ठिक हुन्छ होला हौ, धोएर राखिदिनु पर्ला,
अब फ्राइडे लगाइदिनु पर्ला।
कमिङ फ्राइडे लगाइदिनु पर्ला कि बेबीहरूलाई। सो त्यही नै हो साथीहरू, धेरै धेरै माया हजुर सबैजनालाई, thank you so much भन्दै अब हामी चाहिँ दिदीबहिनी चाहिँ बिदा हुन चाहन्छौँ। अब हाम्रो बेबीहरू पनि आउने बेला हुनलाई। So bye guys.
Twins couple YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।